Hello friends, welcome to our CTV Education. त साथीहरू, फेरि पनि आइसकेको छ हामी नयाँ भिडियो लिएर, जुन कि इम्पोर्टेन्ट भिडियो रहेछ तपाईँहरूको लागि। यो भिडियो तपाईँहरू के के सम्बन्ध छ भने important theory question from sanitary engineering, यानि कि सेनेटरी इन्जिनियरिङको इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू कलेक्सन गरेर म लिएर आइसकेको छु तपाईँहरूनिर। त साथीहरू, आज पुरै यो भिडियो अलि लामो हुनसक्छ, किनभने 9वटा च्याप्टर छ सेनेटरी इन्जिनियरिङमा र सबै च्याप्टरबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू मात्रै आज डिस्कस गर्नेछौँ। र के के छ त्यो क्वेसनहरू, जहाँ अब क्वेसनतिर। र त्योभन्दा पहिला साथीहरू, तपाईँहरू यदि च्यानल नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला र पढ्ने साथीहरू पनि सेयर गर्नुहोला। त साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू के छ important theory question sanitary engineering chapter first lesson फर्स्टबाट 8 मार्क्सको क्वेसन सोध्ने गरिन्छ फर्स्ट च्याप्टर वानबाट। यसमा के के क्वेसन आउँछ भने explain about waste water and solid waste management method एउटा, अर्को के छ difference between separate and combined system, र अर्को के छ explain about separate partially separate and combined system, its merit and demerit, यसको एडभान्टेज डिसएडभान्टेज पनि। यसमा सबभन्दा बढी इम्पोर्टेन्ट भनेको सोधेको यही छ, सेपरेट, पार्सियली सेपरेट र कम्बाइन्ड सिस्टम भनेको मेरिट डिमेरिट, यो क्वेसन बढी सोधेको पाइन्छ क्वेसन ब्याङ्कमा। त्यस्तै गरी साथीहरू अर्को जाउँ लेसन टूमा। लेसन टूमा के के छ इम्पोर्टेन्ट भने यहाँ हेर्न सक्नुहोस् तपाईँहरू। सरी, लेसन टूबाट पनि 8 मार्क्स क्वेसन सोध्ने गरिन्छ। योमा के के इम्पोर्टेन्ट क्वेसन छ हेर्नु, explain source of sanitary sewage. सेकेन्डमा के छ factor affecting quantity of storm sewage. थर्डमा के छ factor affecting sanitary sewage. फोर्थमा के छ dry weather flow and wet weather flow. सबभन्दा बढी क्वेसन तपाईँहरूको एउटा यो पढ्नु होला, explain source of sanitary sewage, factor affecting quantity of storm water, त्यसपछि फ्याक्टर एफेक्टिङ सेनेटरी सिवेज, यति भयो। त्यसपछि यहाँ हेर्नु, यति भयो च्याप्टर टूबाट चारवटा। त्यस्तै गरी च्याप्टर थ्रीबाट हेर्नु, च्याप्टर थ्रीबाट पनि कति मार्क्स क्वेसन, 8 मार्क्स क्वेसन सोध्ने गरिन्छ। यसबाट के के सोध्ने गरिन्छ भने क्वेसन यहाँ हेर्नु, explain types of sewer materials, explain types of sewer materials. त्यस्तै गरी on what basis shape of sewer selected, त्यस्तै गरी explain the shape of sewer. त्यसपछि सबभन्दा बढी सोधेको क्वेसन यो explain types of sewer method, question ब्याङ्कमा हेर्नु तपाईँहरू पनि। र explain the sewer shape of sewer, यो पनि सोधेको क्वेसन हो बढी। त यसबाट यति क्वेसन। र त्यस्तै गरी अब नेक्स्ट च्याप्टर थ्रीबाट तिनवटा। त्यसै गरी अब नेक्स्ट क्वेसन हेर्नु च्याप्टर फोरबाट। च्याप्टर फोरबाट पनि 8 मार्क्सको थ्योरी क्वेसन आउँछ, सरी 8 मार्क्सको आउँछ। र त्यो कि थ्योरी क्वेसनहरू यस्तो यस्तो आउँछ, हेर्नु होला यहाँ। Explain importance of sewer, sorry हेर्नु सिवर इम्पोर्टेन्स, हेर्नु explain the importance of sewer appurtenance. त्यसपछि define sewer appurtenance and explain device include on it. Short नोट्समा यसबाट क्वेसन च्याप्टर फोरबाट म्यानहोल, इन्भर्टेड सिफन्स अनि भेन्टिलेटिङ साफ्ट, चारवटा, तिनवटा क्वेसन छ जसमा सर्ट नोट पनि सोधेको छ च्याप्टर फोरबाट। यो सर्ट नोट क्वेसनहरू हेर्नु होला। त्यसपछि च्याप्टर फाइभमा हेर्नु, च्याप्टर फाइभमा के छ 4 मार्क्स क्वेसन यसबाट पनि सोधेको छ, सोधिन्छ। र यहाँ हेर्नु फर्स्टमा के छ explain the method of sampling, method of स्याम्पलिङको explain गर्न भनिरहेछ। Second question factor affecting self purification of water, self purification of वाटरको factor affecting. र 3 नम्बरमा के छ explain about biochemical oxygen demand, BOD जसलाई भनिन्छ, यसको एक्सप्लेन गर्न भनिन्छ बिओडीको। र 4 नम्बर के छ एरोबिक एन्ड एनएरोबिक डिकम्पोजिसन, यसको डिफ्रेन्स पनि सोध्ने गरिन्छ। र यसको त्यस्तै एरोबिक र एनएरोबिकको एक्सप्लेन गर्न भन्छ। त्यस्तै गरी फाइभमा क्यारेक्टरिस्टिक्स अफ सिवेज, सिवेजको क्यारेक्टरिस्टिक्स सोध्ने गरिन्छ। र सिक्समा हाम्रो के छ explain about chemical oxygen demand, यसलाई सिओडी पनि भनिन्छ, explain about chemical oxygen demand. त च्याप्टर फाइभबाट टोटल सिक्सवटा क्वेसन छ। यसबाट बढी सोधेको क्वेसन एउटा सिओडी, एउटा बिओडी र एउटा फ्याक्टर एफेक्टिङ, एउटा एरोबिक एनारोबिक, यसको डिफ्रेन्स बढी सोध्ने गरिन्छ। यति भयो च्याप्टर फाइभबाट। र त्यसपछि च्याप्टर सिक्समा यहाँ हेर्न सक्नुहुन्छ, च्याप्टर सिक्समा 8 मार्क्स क्वेसन सोध्ने गरिन्छ। र 8 मार्क्स क्वेसनमा के के पर्छ भने यहाँ हेर्नु, फर्स्टमा हाम्रो advantage disadvantage of land treatment, यो त्यो ल्यान्ड ट्रिटमेन्ट एडभान्टेज डिसएडभान्टेज गर्न भनिरहेछ ल्यान्ड ट्रिटमेन्टको। त्यसपछि सेकेन्डमा के छ हाम्रो? Explain about sewage sickness, त्यसपछि मेथड अफ ल्यान्ड ट्रिटमेन्ट, त्यसपछि अक्सिजन स्याग कर्भ, त्यसपछि हाम्रो necessity and objectives of waste water disposal, preventive measure of sewage sickness। यति भयो सिक्सवटा। सिक्सवटा यसमा छ बढी सोधेको oxygen sag curve, method of land treatment, explain about sewage sickness, यति भयो। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन रहेछ, सरी, नेक्स्ट च्याप्टर 7मा 16 मार्क्स क्वेसन सोधिने गरेछ। यसबाट हाम्रो क्वेसनहरू यस्तो आउँछ, हेर्नु। Explain grit chamber and its purpose। Grit च्याम्बरको explain गर्ने, यसको पर्पोज लेख्ने। त्यसपछि explain treatment purpose of water, त्यसपछि objective of waste water treatment, waste stabilization pond, जसलाई भन्छ अक्सिडेसन पन्ड। र यसको short note lesson 5, sorry, lesson 7बाट 16 marks question। यसमा सर्ट नोट पनि हुन्छ। त्यो सर्ट नोट के के सोध्ने गर्छ भने स्किमिङ, सिङ्किङ, सेडिमेन्टेसन, यति भयो सर्ट नोट। र यो हाम्रो यसबाट बढी सोधेको question treatment process of water यो। त्यसपछि वेस्ट जुन कि अक्सिडेसन पाउँछ नि, यसको यो बढीको सोधेको। र एउटा यो चाहे सिङ्किङ सोधिन्छ, चाहे स्किमिङ सोधिन्छ, यसको सर्ट नोट्समा सोध्ने गरिन्छ यो क्वेसन। र च्याप्टर 7बाट यति क्वेसन छ। त्यसपछि च्याप्टर 8मा जाउँ हामी। च्याप्टर 8मा के छ भने एक्सप्लेन एन्ड पर्पोज, अनि के छ, construction of pit, pit privacy, VIP latrine, safety tank। यो तिनवटा धेरै नै इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट। तपाईँको सर्ट नोटमा पनि क्वेसन सोध्ने गरिन्छ वा लङ क्वेसनमा पनि सोधेर गरिन्छ। यसको explain and purpose of construction pit लेट्रिनको, VIP, sorry, pit प्राइभेसीको, VIP लेट्रिनको, सेफ्टी ट्याङ्कको। त्यसपछि च्याप्टर 9, च्याप्टर 9मा 4 मार्क्सको क्वेसन सोध्ने गरिन्छ र method of solid waste disposal र importance of solid waste disposal। Chapter 4, 4 marks मात्र क्वेसन सोध्ने गरिन्छ यसबाट। यसबाट दुईवटा क्वेसन पढेमा पुग्छ, method of solid waste disposal, importance of solid waste disposal। त्यस्तै गरी अब केही अरू इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू पनि क्वेसन ब्याङ्कबाट लिएर आएको छु, हेर्नु। Define sewage, garbage and rubbish, solid waste, ठिक छ। त्यसपछि factor affecting purification of river, त्यसपछि maintain favorable condition for disposal waste by distillation, त्यसपछि how do you determine the BOD of sewage, why and where manhole is provide of in sewer line, explain, factor of fit in sanitary sewage, explain about oxygen sag curve, त्यसपछि why and where manhole is provided, sorry, दुईवटा सेम क्वेसन रिपिट भएछ, डिफाइन सेल्फ प्युरिफिकेसन प्रोसेस। त्यसै गरी सर्ट नोटमा पनि इम्पोर्टेन्ट लिएर आएको छु, यहाँ हेर्नु। सर्ट नोटमा पनि क्वेसनमा धेरै सोधेको क्वेसनहरू एउटा sewage sickness, skimming tank, self cleaning velocity, pit privacy, leaching, त्यसपछि म्यानहोल, त्यसपछि स्ट्रिट इनलेट। यसमा एउटा अझै भिआइपी लेट्रिन। ए, यो अगाडि पनि क्वेसनमा छ, भइसकेको छ, अगाडि नै आएको छ। यति क्वेसन सर्ट धेरैभन्दा धेरै क्वेसन सोधेको यो सर्ट नोटमा। र आजको लागि साथीहरू यही हो। त आज सेनेट्रीको पुरै हामी इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू यहाँ तपाईँहरूलाई मैले हेराइदिइसकेको छु, भनिदिइसकेको छु। तपाईँहरू हेर्नुहोला र भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला र साथीहरू पनि सेयर गर्नुहोला। त साथीहरू, आजको लागि यति नै र अरू के के भिडियो चाहियो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरू। र साथीहरू, आजको लागि यति नै। त हस्, धन्यवाद, टेक केयर।